कोड नाप्न सिक्दैछौँ।
त्यति हान्नु पर्यो हजुर।
साथीहरू पुरा प्र्याक्टिसमा छ। त्यो हालै चाहिँ अझै त छर्कै जस्तो भयो।
10 20 यति छोडेर 15। यो 5 भयो, 5 भयो,
10 20 20 33देखि
15 हान्यो भने 15देखि 25मा
यो 20 छोड्यो कि छोडिएन? छोड्यो नि 20 यहाँ होइन।
20 छोड्नु पऱ्यो। हो त, हो त, हो त, हो त, हो त्यहाँदेखि 30देखि उता 15सम्म हाल्नु त।
यहाँदेखि यता 15 हान्नु पर्यो, यहाँसम्म, यहाँसम्म,
35।
यो पनि सानो भयो।
यहाँसम्म हो, ठ्याक्कै यहाँसम्म 45सम्म
यो रेखा, यो रेखा कसले अघि हाले हो? यो चाहिँ अलि राम्रो हाल्ने है पिठो चाहिँ।
हजुर, 45सम्म।
झ्याप्प के किन पिठो लोभ हाले, लोभ गरे यार।
अब 5 यहाँ यति छोडेर यहाँदेखि 15
यसरी झार्ने हो। यति भएन भने यसरी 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 हल्का छुवाउनुहोस्।
20 50 हो त, 50मा
15 20 यति छोडेर 5 10 15 यति
अब एउटा बाक्सा त्यो भयो, कतिवटा बाक्सा भयो?
1 2 3 4 5 ढिकामा कति ढिका पुगिसक्यो भएन हौ।
अब एउटा बाक्सा चाहियो मित्र।
5
अब यहाँ 5 10 15।
4 मात्र हुँदैछ नि त। होइन नि, 1 2 3 4।
15।
हो, ठिकै हो, ठिकै हो।
ए अँ ठिक भयो।
हो त्यहाँदेखि उता मिलायो मिलायो हाम्रो।
हो ल।
अब धुलो ल्याऊ।
यो चाहिँ 3 मिटरमा
सिधा सिधा बनाऊ।
त्यो बाहिर त्यो पनि त्यो साह्रो हाल्नु पर्दैन हौ, भयो त।
यहाँको मान्छेहरूको चाहिँ के रहेछ भने सोचाइ नि, गेम कि गेम गोल हान्ने खेलाडीहरू भेला भएका रहेछन् भन्ने होला रहेछ है। अनि हाम्रो घरको आमै छैन, अघि आउँदाखेरि नानी कति बेला खेल्ने भन्नुभयो, उताको र हाम्रो यता टङ्गिँदो रहन्छ है उता होइन।
त्यो माथि दर्शकहरूलाई ए अँ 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 यहाँ भाषा धेर बोलेर हो।
अनि होइन भाषा रह्यो, अनि हाम्रोमा त खेल्ने होइन, यता सिक्ने आएको भनेको नि। अब अहिले नेट आएपछि मान्छे भेला हुन थाल्यो, हेर्नु न माथि। अब
मानवरा त माथि, ऊ माथि चुचुलो मानवरा भन्छ।
त्योदेखि पनि बाहिर त होइन, बाउन्ड्री एरिया त फेरि अझ
अँ अँ
बाहिर नि यो त, यो चाहिँ भित्र, यो चाहिँ खेल क्षेत्रको भित्र। ए होइन नि, बाउन्ड्री त यही हो नि, ऊ यहाँदेखि
खेल क्षेत्र बाहिर,
अब यहाँ होइन, यहाँ हुन्छ अब,
बाउन्ड्री त अझ योभन्दा बाहिर छ।
हो र अझै
हो नि बाहिर हो।
बाउन्ड्री त योभन्दा बाहिर छ।
यो त इन्टरनेसनल भइगयो कि क्या हो?
इन्टरनेसनल।
ए ठिक छ।
तरिकामा पनि अब फल आज अब समय छैन, लाइन क्रसको विषयमा, रोटेसनको विषयमा र स्क्रिन फलको विषयमा हामी तपाईँलाई ब्रिफिङ। हाम्रो खुट्टाको कुनै पनि भाग त्यो रेखाको माथि छ भने त्यो के हुन्छ?
फल हुँदैन, लाइन क्रस हुँदैन।
फल हुन्छ त्यो। जस्तै
अलि यताउता बसेर हेर्नु न।
यो क्रस भयो, भयो यो क्रस, यो क्रस,
भएन, माथि
मैले छुट्याइदिएको थिएँ नि।
यो क्रस भयो कि भएन?
भएको छैन, माथि निस्केको छ, तल छोइराखेको छ रेखा।
यो यहाँ ध्यान दिनु होला है। यो क्रस पनि हुँदैन, यो क्रस पनि हुँदैन। यो क्रस मेरो खुट्टाको मुनि चाहिँ त्यो रेखा छ भने त्यो पनि लाइन क्रस हुँदैन। यो पुरै क्रस हुनुपर्छ, पुरा क्रस हुनुपर्छ है। अर्को कुरो यही लाइन क्रसमा मैले तपाईँलाई के भन्छु भने यसरी ज्यान गयो, यसरी यो खुट्टाको मात्रै फल्ट हुन्छ, ज्यानको चाहिँ फल्ट हुन्न। तर अपोनेन्ट टिमलाई डिस्टर्ब चाहिँ गर्न मिल्दैन। अपोनेन्ट टिम जस्तो कहिलेकाहीँ चाहिँ बल ल्यायो यत्रो गऱ्यो यस्तो गरेर उसलाई चाहिँ टच गर्न पाउँदैन। अपोनेन्ट ज्यान गुरुले के भन्नुभएको छ, आफ्नो कोर्टमा पनि आफू मजाले खेल्ने, अपोनेन्ट टिममा अपोनेन्ट अर्को कोर्टको प्लेयर पनि मजाले खेल्न दिने, त्यही होइन। यो बल चाहिँ यहाँ नटेकिकन यहाँको प्लेयरले यसरी गएर चाहिँ यो बाहिरैबाट ल्याएर चाहिँ कटाउन मिल्यो। क्लियर? यही भित्रबाट गयो भने के भयो? जुनसुकै पार्टबाट यो रेखामाथि खुट्टा छ भने त्यो लाइन क्रस हुँदैन है। चाहे यो पार्ट जाओस् चाहे यो पार्ट जाओस्, होइन, खुट्टाको मात्रै फल हुन्छ।
स्क्रिन फलको विषयमा सर्भिस गर्दाखेरिको कुरा भनेको थिएँ नि हो। स्क्रिन फल गर्दाखेरि अहिलेको हामी अगाडि बस्दैछौँ, इक्जाम्पल पछाडि बस्दैछौँ। अहिले यो हातलाई टाउको भन्दा माथि लान पाइँदैन। यो हात कहाँ हुनु पर्यो?
म्याक्सिमम हामी सर्भिस गर्दा हाम्रो ब्लकिङ पोजिसनमा त्यस्तो हुन्छ।
यो पोजिसन यो टाउकोमा हुन पर्यो, योभन्दा माथि लान पाइएन। अनि तपाईँहरूलाई डेमो गरेर देखाउनु भएको थियो नि क्लासमा होइन? यो हल्लियो, सर्भिस गर्ने ठाउँमा पछाडि तिनजना के गर्यो?
यति पनि पाइँदैन।
हल्लियो, तर यहाँ पछाडिबाट लुकेर सर्भिस हान्यो भने त्यो पनि के हो?
यस्तो।
के फल हो?
स्क्रिन।
स्क्रिन फल हो। र पहिला के थियो भने सर्भिस गर्नलाई अगाडि हात उठायो हो, तर सर्भिस यो लाइनबाट गयो भने फल हुन्थेन।
यो भाइले नाच्छ होला कोही।
आउन भाइ, आउन आउन, यहाँ आउन।
मुखले यस्तो गएकोमा नाच्नै आउँदैन नि, कि बुढापाका हुनु पऱ्यो, मुखले गएकोमा नाच्नै आउँदैन नि। पुरै डिस्कोमा त लाला कमरियामा हो क्या हामी नाच्ने।
के हो तिम्रो नाम? कहिले कलेजै काम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। कता हिँडेको बानेर, हट भएर, कट भएर, ब्युटी भएर, ब्युटी भएर, म त हेरेको हेरे, केटो हेरेको हेरे, म त हेरेको हेरे, केटो हेरेको हेरे। एकनाले
दीर्घलाई ताकेको, दीर्घलाई मैले मायालाई। हाम्रो पुरानो खेलाडी।
यो चाहिँ यो खाली समयलाई भरेको मात्रै। तपाईँ हामीलाई थाहा छ, नेपालीमा त्यसलाई समय भनिन्छ। यदि अन्यथा हुँदैन भने सबभन्दा पहिले माफी माग्न चाहन्छु। यदि अन्यथा हुँदैन भने नेपालीमा हामी समय भन्छौँ नि, त्यो समयलाई चाहिँ अङ्ग्रेजीमा टाइम भनेर भनिन्छ। यो अहिले यो चाहिँ ताप्लेजुङ जिल्ला, यो पूर्व भनौँ, यहाँ चाहिँ बसोबासको हिसाबले सबभन्दा ठुलो चाहिँ समुदाय चाहिँ लिम्बू समुदाय बसेका छन् होइन। त्यो नेपालीको त्यो समय चाहिँ अङ्ग्रेजीमा पुग्दा टाइम भयो, अनि लिम्बू समुदाय पुग्दाखेरि त्यो त दाम भयो क्या, बुझ्नुभयो नि, दाम भयो क्या त्यो चाहिँ। अब नरिसाउनु लाग्यो त फेरि होइन। अब त्यो चाहिँ फेरि शेर्पाको समुदायमा पुग्दाखेरि टेम भयो क्या। Thank you.
चाहिँ ठुलो म्याच हुँदै रहेछ, कोच चाहिँ को लाने को लाने भन्दा कोही भेटेन। हमजागालाई ल हमजागालाई, हमजागा भन्ने मान्छेलाई। अनि ऊ चाहिँ खैनी खाँदो रहेछ यस्तो, अघि गुरुले भन्नुहुन्थ्यो नि यस्तो खाने को छ भनेर, यस्तो खाँदो रहेछ। अनि गोल टिमले लान्छ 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 लान्छ, गोल हान्नु आँट्छ, फाट्टै बाहिर लान्छ, ब्याड लक भन्छ, पोखाइहाल्छ अरे। फेरि फेरि लान्छ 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 लान्छ, फेरि गोल हान्नु आँट्छ, ड्याम्मै हान्छ, बाहिर हान्छ, ब्याड लक।
कहिलेको
अर्कोचोटि चाहिँ खानुलाई यस्तो ठिक्क पारेर यहाँ पुऱ्याएछ नि, ड्याम्मै गोल आएछ, झुक्केर गोल।
यता हो प्रताप, यता पर, यता पर भएन, अलि उता अलि उता। हामी चाहिँ रेफ्रीको चाहिँ अभ्यास गरिरहेको छौँ, रेफ्री कसरी खेलाउने। यहाँ चाहिँ खेलाडी तयार हुँदैछ। यहाँ मेन रेफ्री यहाँ छ एकजना। तिमी नखेल्ने?
खेल्ने उ गर न, तिमी कोच बस्छौ, अलिक डटपट गर नि, टाइम आउटहरू माग न अनि घरिघरि। ल ल, हामी चाहिँ 2-4 दिनको बसेपछि रेफ्री कोर्सपछि अब झापा लाग्छु म चाहिँ। यहाँ मेरो साथीहरू, जिक्री साथीहरू, हाम्रो जिक्री साथी, यता मेरो सर।
हेलो,
अब हामी चाहिँ लाग्न आँट्यौँ।
हेलो क्याप्टेन साहब, अब जानुपर्छ हामी।
के छ त?
बसाइ अत्यन्तै राम्रो, अत्यन्तै भेटरान मित्रहरूसँग भेट भयो, दोस्तसँग भेट भयो, रमाइलो भयो।
रमाइलो भयो होइन?
हामीले सक्सेसफुल्ली तालिम प्राप्त गऱ्यौँ, हाँसेरै सक्यौँ।
हाँसेरै सक्यो।
दुःख
तपाईँको साथीलाई भन्नु पऱ्यो नि त मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु, हेरिदिनु भनेर।
हेरिदिनु होला, मुस्कानजीकोमा अझै बढी हेरिदिनु होला, राजन लिम्बूसँग, साथमा मेरा साथी AC.
AC AC.
Thank you, thank you.
ल केटा के छ भन्नु?
ल, धेरैभन्दा धेरै सब्सक्राइब।
ल जाउँ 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 साथीहरू। हाम्रो यहाँको लज हो यो चाहिँ, 3 स्टार लजमा बसेर हामी चाहिँ अब त जान्छस् होइन ताप्लेजुङ, म झापा जाँदैछु।
बसाइ पश्चात जाने जाने नि हो।
झापा हामी दुईजनै जाँदैछौँ,
अब बिदाई कार्यक्रम गरेर चाहिँ चट्टै। तपाईँ पनि झापा जाने हो र?
तपाईँहरू
जाने त हामी,
होइन होला,
सँगै जाँदा भइगयो नि एउटा गाडी।
तर म यता धरानबाट जान्छु।
म त जान्नु।
ल आउनु है खाम सर, म पर्खिरहेको छु है। यो हाम्रो शिवा कुन पो यो एसी के पो फक्तालुङ होइन, फक्तालुङ गाउँपालिका चाहिँ को चाहिँ यो शिवा बजार हो। यहाँको बसाइ एकदम आनन्द पनि भयो, रमाइलो पनि भयो, सुखमय भयो। अनि भलिबलको केही ज्ञान गुण सिकेर चाहिँ अब हामी लाग्दैछौँ। यहाँ हाम्रो तारा सेलिङ छ, हिँड्दै जान्छु होला हौ, बाइकमा होइन होला, त्यो झोला छ। अनि तारा भाइ ड्राइभर छ एकछिन पर्तिर। अनि गुरुहरूलाई यसो बिदाई गर्नुपर्ने छ। हाम्रो बेगा भाइ, मेरो भाइ सिलिङ भएको, दिल्ली भाइ, अब साथीहरू तयार हुँदैछ। एकछिन बोकिहाल्छ नि हाम्रो भाइले, मित्र एकछिन कष्ट गरौँ न। ए हामीले ट्रेनिङ गर्ने हलतिर लागेको है यो। अहिले कार्यक्रम सक्न आँटिरहेको छ, हामी ताप्लेजुङको
के फ्याँक्या गर्छ यार।
पुरानो बस्ती छ। जाउँ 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 जाउँ। अनि तल स्कुल लागिरहेको छ, यहाँ यो छ। कहिले झर्छौ त नि लमतिर?
म अब 2 दिन घर बस्छु अनि झर्छु।
2 दिनै मात्रै पो।
के बस्नु?
त्यहाँ चाहिँ हाम्रो होटलले हामीले खाजा खाने ठाउँ। मेरोपट्टि हो, मेरो हो, म दाजु हो नि, म सानो चाहिँ। ल हाम्रो पाथिभरा याङबरकको भाइ ब्ल्याक कोब्रा साथीहरू अनि जानु होला न, के तयारी भएको ए साथीहरूसँग
हामी त ओरिजिनल नाम गिरिराज श्रेष्ठ, खाने भने अन्डा।
भाइ। के अरे फेरि फेरि सुरुदेखि के अरे नाम?
Nickname Black Cobra.
ए ब्ल्याक कोब्रा।
Yes, original name Giriraj Shrestha. अर्को नाम छ फेरि फेसबुकमा गिरिराज श्रेष्ठ, फेरि सर्च गर्नु होला, फलो गर्नु होला, हाइड गर्नु होला।
ल
गिरिराज भाले।
गिरिराज भाले। होइन केही पर्दैन, केही पर्दैन, आशीर्वाद भए पुगिहाल्छ।
यो आशीर्वाद चाहिँ यो त चाहिँ मसँग चाहिँ यो छ ल खाली किन?
अनुरोध गरेका थियौँ। यो भलिबललाई प्रवर्धन गर्ने सिलसिलामा हामीलाई चाहिँ यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ, यस्तो कार्यक्रमहरू सञ्चालन गर्दा राम्रो हुन्छ भन्ने कुरा हामीले हाम्रा जिल्ला खेलकुद जिल्ला भलिबल सङ्घका अध्यक्षज्यूले फक्तालुङ गाउँपालिकाका अध्यक्षज्यूलाई अनुरोध गरे अनुसार फक्तालुङ गाउँपालिकाले यसलाई सहर्ष स्वीकार्दै वास्तवमा नेपालको राष्ट्रिय खेल भलिबललाई प्रवर्धन गर्ने उद्देश्यका साथ यो कार्यक्रम राखिदिनु भएको छ। सर्वप्रथम हामी सबैको तर्फबाट सहभागी भलिबल खेलप्रेमी, भलिबललाई माया गर्ने सबैको तर्फबाट र जिल्ला खेलकुद विकास समितिको तर्फबाट समेत हामी हार्दिक आभार र धन्यवाद।
म भूमिका नबाली छोटोमा भन्छु, कार्यक्रम धेरै छ र यो तालिम आज हामीले गरेका छौँ, हाम्रो जिल्लाले गरेका छ। यो जिल्लाले गरेको तालिम देखेर अन्य जिल्लाले पनि गर्नुपर्छ। हाम्रो प्रदेश चाहिँ अब भलिबलमय हुनुपर्छ, भलिबलमा शिक्षित हुनुपर्छ भन्ने एउटा सन्देश छ होइन। यो चाहिँ म मेरो फेसबुकमा पनि राख्नेछु। र मैले पनि लामो समय भलिबल खेलिरहेको छु, मेरो पेसा नै भलिबल। त्यसले गर्दाखेरि म कोच थिएँ, म खेलाडी थिएँ आफ्नै ठाउँमा छ, म रेफ्री थिइनँ। र मैले रेफ्री गर्न नचाहेर पनि हो यो मौकाहरू गुमाइरहेको थिएँ। अनि अहिले आउँदा चाहिँ मैले पनि रेफ्री गर्नुपर्छ, यो रेफ्री कोर्स गरेर धेरै कुराहरू शिक्षा लिन सकिन्छ भन्ने महसुस भएर म पनि झापाबाट आएको छु, यहाँहरू सबैलाई थाहा छँदैछ। र यो हामीले गरेको तालिम बिल्कुल रूपमा धेरै राम्रो छ। र अहिले चाहिँ मलाई के लाग्न थाल्यो भने अझ ताप्लेजुङ जिल्लाले प्रत्येक स्कुलको एकजना टिचरलाई चाहिँ यो तालिम दिन आवश्यक रहेछ। हाम्रो खेलकुद, हाम्रो भलिबल विकासको लागि हामीले स्कुल लेभलबाट चाहिँ शिक्षित बनाउँदै लग्यो भने त्यसको चाहिँ भविष्य राम्रो छ, त्यहाँबाट मात्रै खेलाडी उत्पादन हुन्छ भन्ने हाम्रो बुझाइ, मेरो बुझाइ रहेको छ। र अब हामी 40-50जना जति नै हामीले ट्रेनिङ दिएका छौँ, यो कुराहरू हामी जीवन्त लागू गर्नेछौँ, अझै अपडेट हुनेछौँ, अझै राम्रो हुनेछौँ, यो कुरामा त दुविधा रहँदैन। र यहाँनिर अब यो ठाउँमा फक्तालुङमा आएर हामीले चाहिँ जुन खालको तालिम लिन पायौँ, जुन खालको सुविधा पायौँ, त्यसको लागि चाहिँ हाम्रो फक्तालुङ सरकार उहाँहरूलाई विशेष धन्यवाद छ। सबै हाम्रो टिमको तर्फबाट तपाईँहरूको जुन यो खालको लगानी हुन्थेन भने आज हामी यहाँ हुन्थेन। हाम्रो ताप्लेजुङ जिल्ला भलिबल सङ्घ र हाम्रो चाहिँ नेपाल भलिबल सङ्घबाट आउनुभएका श्रद्धेय गुरुहरू, उहाँहरू यहाँ आएर ट्रेनिङ नदिनु भएको भए हामीले यो सफलता पाउँदैनथ्यौँ। हामीले धेरै कुराहरू जानेका छौँ र हामीले यो खेलकुदको माध्यमबाट धेरै कुराहरू जोडेका छौँ। मैले धेरै साथीहरूलाई चिन्दिनँ थिएँ, अब म चिन्छु होइन, अनि मलाई पनि चिन्नुहुन्छ। यस्तो कुराहरू पनि रह्यो र हाम्रो टिमको तर्फबाट क्षमा पनि माग्न चाहन्छु। र यसो यो हाम्रो जुन अहिले जुन तालिम भयो, रमाइलो पनि भयो, धेरै कुरा पनि सिकियो अनि जीवन्त स्मरण रहनेछ। र यसको लागि चाहिँ सबैलाई फेरि पनि धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।
एउटा कुरा तपाईँहरू सबैको भविष्यको उज्जवल भविष्यको कामना गर्दछु र अर्को तपाईँहरूले सिकेको कुरा चाहिँ एप्लाई गर्न अनुरोध गर्दछु, नत्र त्यो खिया लागेर सकिन्छ, त्यस्तो नगर्नुहोला। र अर्को कुरा चाहिँ हरेक ठाउँमा राम्रो व्यवहार गर्नुहोला। राम्रो व्यवहारले तपाईँले राम्रो ठुलो परिवार पाउनुहुनेछ। यो सबै हामी सबै यहाँ बस्दैछौँ, विभिन्न क्षेत्रका मान्छेहरू। यो भलिबलले एउटा परिवार बनाएको छ, यो परिवारलाई मजबुत बनाऊ। र अब यो प्रशिक्षणको सन्दर्भमा भन्नुपर्दाखेरि मैले मसँग भएको केही कुराहरू तपाईँहरूलाई सिकाएको छु। अझ यो बाहेक पनि कुनै पनि बेला तपाईँहरूले मलाई फोन गर्न सक्नुहुनेछ। तपाईँहरूलाई दिएको किताबमा मेरो फोन नम्बर पनि छ, इमेल एड्रेस पनि छ। कुनै पनि समस्या पर्दा फोन गर्नुहोस्, म सहयोग गर्न तयार छु। र अब अर्को कुरा चाहिँ म फक्ताङलुङ गाउँपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। भलिबललाई माया गरिदिनु भएकोमा। नेपालको राष्ट्रिय खेल भलिबललाई माया गर्नु भनेको भलिबललाई गाउँको कुना काप्चासम्म पुर्याउनको निम्ति एउटा प्राविधिक रूपले प्रशिक्षित गर्ने काम गर्नको निम्ति सहयोग गर्नुभएको छ र आयोजना गर्नुभएको छ, त्यसको निम्ति धन्यवाद। त्यस्तै हाम्रो जिल्ला खेलकुद विकास समितिले जुन संयोजन गर्ने काम गर्नुभएको छ, समन्वय गर्ने काम गर्नुभएको छ, त्यसको निम्ति पनि धन्यवाद दिन चाहन्छु। र विशेषतया ताप्लेजुङ जिल्ला भलिबल सङ्घलाई पनि फेरि धेरै धन्यवाद दिन चाहन्छु, म नेपाल भलिबल सङ्घको उपाध्यक्षको हैसियतले। तर कहिले कहीँ कहीँ यो ताप्लेजुङ जिल्ला आइपुग्दाखेरि तपाईँ किन आउनुभयो, यहाँ यो कोर्स किन चलाउनुभयो भन्ने कुरा त्यो पनि प्रश्न आएको छ। म यसलाई यति मात्र भन्छु, भलिबल विकासको निम्ति हामी जहाँ पनि पुग्छौँ र जसलाई पनि सिकाउनको निम्ति हामी तत्पर रहन्छौँ। र र अब कोर्सको नाम के रहने, कस्तो रहने, कसले आयोजना गर्ने त्यस सन्दर्भमा भन्नुपर्दाखेरि भलिबल कसैको पेवा होइन, हामी सबैको हो र विकास गर्ने हामी सबैको अधिकार रहन्छ। र त्यसैले हामी सबैले यो सोचौँ कि भलिबल खेल विकासको निम्ति म पनि योगदान गर्छु, योगदान गर्नेलाई निरुत्साहित गर्दिनँ भन्ने कुरा त्यो मनमा राख्नुपर्छ। त्यसरी लाग्यौँ भने अगाडि बढ्छौँ। र हाम्रो एक आपसमा केही कुरो विचार नमिला हुनसक्छ, कुरा नमिला हुनसक्छ, त्यसलाई थाँती राखेर खेलकुद विकासलाई हामीले अगाडि बढ्नुपर्छ। जस्तै गणेशजी लाग्नु भएको छ, उहाँले भलिबल मात्र होइन सबै खेल विकासको निम्ति लाग्नु भएको छ। हामीले पनि हरेक चिज विकासको निम्ति लाग्नुपर्छ। जस्तै अब खेलकुद भनेको यो के हो भने संसारको हरेक ठुल्ठुलो युद्ध र शीत युद्धहरूलाई चाहिँ त्यसलाई चाहिँ निराकरण गर्ने काम खेलकुदले गरेको छ। त्यसलाई चाहिँ जुन संसारमा प्रसिद्ध, अघि मैले बिहान पनि भनेको थिएँ, पिङपङ डिप्लोमेसी भनेको टेबल टेनिस खेल अन्तर्गत अमेरिका र चिनको बिचमा चाहिँ शीत युद्ध अन्त्य भएको हो। त्यसरी नै अब हाम्रो बिचमा एउटा गाविस गाउँपालिकाबाट अर्को गाउँपालिकाको बिचमा मनमुटाव यताउता खेलकुदबाट नै हटाउँछन्। त्यसैले मनमा राख्ने होइन कि सँगै बसेर कुरा गरेर त्यसलाई चाहिँ हटाउने काम गर्नुपर्छ। यो खेलकुदले त्यस्तो हटाउनको निम्ति यो माध्यम उपयुक्त छ। र अर्को कुरा म यहाँलाई एउटा विनम्र के अनुरोध गर्न चाहन्छु भने आफू ठुलो कहिले नबन्नु, आफ्नो व्यवहारले ठुलो बनाउँछ र काम राम्रो गर्नुहोस्, कामले ठुलो बन्नुहोस्। यदि गर्नुभयो भने तपाईँ जहाँ पनि सधैँभरि सफल हुनुहुनेछ। म यति मात्र कुरा राख्न चाहन्छु र अलिकति म टाढा पनि पुग्नुपर्ने हुनाले बिदा पनि यहाँहरूसँग लिन चाहन्छु र हाम्रो अतिथिज्यूहरूसँग, प्रमुख अतिथिज्यूहरूसँग पनि बिदा लिन्छौँ। अहिले मिलन भाइ मसँगै जानुहुन्छ र त्यसैले सम्पूर्ण हाम्रो अतिथिज्यूहरू र प्रशिक्षार्थी साथीहरूलाई हार्दिक धन्यवाद र हार्दिक हार्दिक नमन गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
त्यस्तै ल धन्यवाद विमल भण्डारीज्यूलाई। अब आदरणीय गुरुलाई हाम्रा सहभागी प्रशिक्षार्थी साथीहरूले पनि विशेष सम्मान गर्ने कार्यक्रम रहेको छ।
आऊ सबै, आऊ सबै। यसो
हुन्छ, यसैबिच
तिनवटा लगाइदिउँ न।
एक एकवटा, एक एकवटा।
दाजु यो
कसको यो? कतिवटा लाउनु तिमीले? एउटा मात्रै लाउन।
लगाइदिनु पऱ्यो भनेर।
अनि कहाँ पुग्छ? पुग्दैन होला नि, अरूलाई पनि होला कहाँ यो? अनि नि एक दुईजनाले आएर यता पनि छ है हाम्रो।
ल सदा आएर सम्मान।
यो होइन, यो बनाएर दिने हो, बुटोल हाम्रै हो। हो, यो पनि लिएर आउनु है, अब पनि लिएर भयो है। भाइ, औ, यता यसो हल्ला गर्नु ल। भयो, यो चाहिँ
सँगसँगै हामी सहभागी भयौँ।
हामी चाहिँ के छ, रमाइलो छ, ठिक छ। यो हाम्रो हे, यो मेरो बर्थडेको होइन नि फेरि, हाम्रो हे, तपाईँ हाम्रो हो। फेरि भरममा पर्दै होला। अब हाम्रो भाइ र विराटनगरसम्म दुईजना चाहिँ व्यस्त भएर हो, विराटनगर थियो, व्यस्त भएर हो। ल एकदम रमाइलो भइरहेछ बिदाईको दिन।
र शुभयात्रा आदरणीय गुरुलाई यात्रा यहाँको।
म पठाइदिन्छु हो। ल अब यहाँ चाहिँ गुरुको बिदाई भइरहेछ है। हजुर गुरुलाई शुभयात्रा त भन।
आदरणीय हाम्रो अन्तर्राष्ट्रिय रेफ्री गुरुहरूलाई चाहिँ शुभयात्रा।
हामी चाहिँ खचाखच भएको छ। जस रानो रानो हिँडेपछि त सबै मौरी पनि, यो त रानो हिँडे जस्तो हो नि त। हामीले चाहिँ यसो सकेको भव्य गरिरहेको छौँ। यहाँ माथिबाट पनि हेरिराख्नु भएको छ। अब हाम्रो चाहिँ जस भलिबलको रानो जाँदै हुनुहुन्छ भनौँ न। अब गौतम गुरुलाई चाहिँ शुभयात्रा।
सँगै यहाँहरूले महत्त्वपूर्ण चाहिँ भलिबल सम्बन्धी त्यो खालको तालिम हासिल गरिसक्नु भएको छ। यस अर्थमा यहाँहरूलाई सबैलाई हार्दिक बधाई साथै शुभकामना व्यक्त गर्न चाहेँ। र अर्को मैले छुटाउनु नहुने कुरा, यो तालिमलाई सम्भव गराउनु हुने विशेष गरेर आर्थिक रूपमा जुन सहयोग गरेर यो तालिम सम्भव गराउनु भएको छ हाम्रो फक्तालुङ गाउँपालिकाको अभिभावक र यहाँको श्रद्धेय अध्यक्ष मुक्ति लाबुङज्यूलाई पनि विशेष कार्यालयको तर्फबाट धन्यवाद।
सम्भवतः सबै कुरा आइसकेको छ। फेरि पनि म एउटा कुरा के जोरदारसँग राख्न चाहन्छु भने तपाईँहरूले बुझ्नै पर्ने कुरा, हामी गणतन्त्रपछि सङ्घीयतापछि हाम्रो सरकार तीनवटा छ, एउटा केन्द्रीय सरकार, अर्को प्रदेश र अर्को स्थानीय। स्थानीय सरकार समेत बनिसक्दा हाम्रो खेल जगतमा गणतन्त्र नआएको मलाई अनुभूति भएको थियो। अघि दिवस सरले भन्नुभयो आजभन्दा 2-4 वर्ष अगाडि हामीले ट्राई गरेकै हो, यद्यपि हामीले त्यो काम सम्पन्न गर्न सकेनौँ। यद्यपि हाम्रो मानसपटलबाट त्यो चिज कतै भाग्न सकेन, हामीलाई त्यो सपनाले सुत्न दिएन। तसर्थ आज हामीले आजभन्दा एक महिना अगाडि, मलाई लाग्छ 1-1.5 महिना अगाडि मात्र खेल जगतमा गणतन्त्र आएको छ। भलिबल सङ्घलाई हामीले जिल्ला खेलकुद विकास समितिमा दर्ता गर्न सकेका छौँ अनि जिल्ला भलिबल सङ्घको आफ्नै पाना नम्बर समेत हामीले निकाल्न सकेका छौँ। अब भन्नुहोस्, तपाईँ यो हाम्रो कार्यक्रमलाई विरोध गरिरहने साथीहरू, हामी स्वायत्तता हो कि होइन? हामीले गैर जिम्मेवारी काम गरेको छौँ कि छैनौँ? यो फैसला तपाईँ तमाम साथीहरूले गरिदिनुहुन्छ र न्यायपूर्ण न्यायोचित फैसला गरिदिनु हुन्छ भन्ने पनि मैले अपेक्षा लिएको छु। तसर्थ हामीले अब स्थानीय गभर्मेन्टको रुल्स अनुसार हाम्रो खेल जगतभन्दा, हाम्रो खेल सङ्घभन्दा माथि स्थानीय गभर्मेन्ट हुन्छ। स्थानीय गभर्मेन्टले गरिरहेको कार्यमा तपाईँ हामीले सपोर्ट गर्न सिवाय अरू केही पनि सक्दैनौँ। स्थानीय गभर्मेन्टले सोच्यो कि यो खेल जगतको एउटा खुड्किला स्थानीय गभर्मेन्टबाट स्टार्ट गर्नुपर्छ र यो भलिबल खेललाई माथि उठाउन सकिन्छ भनेर उहाँले हाम्रो आग्रहलाई स्वीकार गरी आज यो जिल्लाको दक्ष जनशक्ति भलिबल निर्णायकको रूपमा यहाँहरूलाई स्थापित गरिसक्नु भएको छ। यद्यपि यसको नामकरण अरू नै होला, तपाईँलाई लाग्न सक्छ रेफ्री किन लेखिएन भनेर। निर्णायक भनेकै रेफ्री हो र भलिबलको नियम दुईटा हुन्न। तपाईँहरूले यो चाहिँ मस्तिष्कमा राख्नुहोला। जुन हजुरहरूले यो 5-7 दिनको पिरियडमा भलिबलको नियमहरू बारेमा पूर्ण रूपमा शिक्षा लिनुभयो, यो नै अन्तर्राष्ट्रिय नियम हो, यो नै फिफको नियम हो, यो नै राष्ट्रिय नियम हो, यो नै प्रदेशको नियम हो, यो नै स्थानीयको नियम हो। तर तसर्थ यो भलिबल खेलको लागि तपाईँहरू आजबाट मलाई लाग्छ एउटा चराको गुणबाट पखेटा पलाइ रहेको चिचिरी बच्ची भएर तपाईँहरू गुणबाट जङ्गलतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। हो, जङ्गलतिर प्रस्थान गर्दै गर्दा तपाईँहरूलाई ठेस लाग्न सक्छ, भुइँमा झर्न सक्नुहुन्छ, उड्न सक्नुहुन्न। फेरि पनि पखेटाहरू चलाउँदै तपाईँहरूले माथि माथि आकाशसम्म पुग्नुहुनेछ। आकाश भनेको हाम्रो भलिबल जगतको यो एउटा अन्तिम चरण, अन्तर्राष्ट्रिय फिफ, एबिसी जे जे भने पनि तपाईँहरू त्यहाँसम्मको आजको योद्धाहरू हुनुहुन्छ। त्यो योद्धाको रूपमा तपाईँहरूले लामबद्ध भएर अब दौडमा निक्लिनु भएको छ। आकाशमा उड्नको लागि तपाईँहरू तयारी हुनुहुन्छ। तपाईँहरूले उड्ने कति हो भन्ने तपाईँहरूले गर्ने एक्सर्साइजमा भर पर्छ, तपाईँहरूले उडाइको रफ्तार कति बढाउनुहुन्छ भन्नेमा भर पर्छ। र तपाईँहरूले उडिरहँदा हामी आज एउटा गुणबाट निक्लिएको चराहरूलाई आमाले जसरी पछाडिबाट अगाडिबाट केयर गर्दै उसलाई सुरक्षित स्थानमा बासतर्फ लान्छ या त उसलाई आकाशतिर उडाउनको लागि लान्छ, त्यसरी नै हामी जिल्ला भलिबल सङ्घ, खेलकुद विकास समिति लगायत खेल जगतमा लागेको अग्रज व्यक्तित्वहरू यहाँहरूलाई हामी गाइड गर्नेछौँ। यो हाम्रो अठोट हो, यो हाम्रो प्रतिबद्धता हो। अब अर्को कुरा, यो हाम्रो निर्णायक भयो, अब हामीलाई प्रशिक्षकको आवश्यक पर्छ। जिल्ला भलिबल सङ्घले यहाँहरूलाई आज भनौँ, अब हामी फेरि पनि कतै न कतै कोअर्डिनेसन गरेर ताप्लेजुङमा हामी प्रशिक्षकको कार्यक्रम चलाउनेछौँ, कतै न कतै चलाउनेछौँ। यहाँहरूको उपस्थिति रहन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। यद्यपि हामी जिल्ला हो, हामी स्थानीय हो, हामीले केन्द्रसँग केन्द्र जत्रो गर्न नसकौँला, हाम्रो गच्छी अनुसारको, हाम्रो स्तर अनुसारको हामी त्यो गर्नेछौँ। कसैले पनि पाहुनालाई सत्कार गर्दै गर्दा, कसैले पनि आफन्तलाई सत्कार गर्दै गर्दा आफ्नो गच्छी अनुसारको गर्छ। उसले देखा सिकी दोस्रो परिवारले के गर्दैछ, दोस्रो देशले के गर्दैछ भन्दैन, उसले बुझ्दैन, उसको एउटा आफ्नो संसार हुन्छ। त्यस्तै हाम्रो पनि एउटा स्थानीय एउटा जिल्ला भएको नाताले हामी केन्द्रले गरे जस्तो नसकौँला, गर्न नसकौँला, उहाँहरूको जस्तो विरोध पनि हामी गर्न सक्दैनौँ। किन? खेलकुदमा लागेको मानिसले खेल जगतलाई जहिले पनि माया गर्छ। यहाँनिर हामीलाई कता कता दुःख लाग्छ। यदि साथीहरूले कतै हिँड्दै गर्दा, कतै यात्रा गर्दै गर्दा यदि कसैले भलिबलको बारेमा सोध्यो भने तपाईँले के म जिल्ला भलिबल सङ्घलाई सोध्छु अनि भलिबलको बारेमा बताउँछु भन्न सक्नुहुन्छ? यद्यपि सक्नु मलाई लाग्छ सक्नुहुन्न। तपाईँले जानेको कुरा त्यतिखेरै बताउनुहुन्छ। त्यस्तै हो जिल्ला भलिबल सङ्घ पनि गरेको त्यस्तै नै हो। यहाँ साथीहरूको टाउको दुखाइ भयो, तर उहाँहरूले बुझ्नुहुनेछ, केन्द्रको साथीहरूले बुझ्नुहुनेछ। यो सङ्घीयतापछि, गणतन्त्रपछि उहाँहरूले सङ्घीय संरचना अनुसार उहाँहरूले कार्यक्रम गर्नुभएको रहेछ। उहाँहरू हामीभन्दा 2-4 वर्ष अगाडि हुनुहुँदो रहेछ, तसर्थ आज मात्रै हामीले गऱ्यौँ भनेर एक दिन उहाँहरूले पनि यही कार्यक्रम गर्नुहुनेछ। त्यतिखेर हाम्रो सार्थकता उहाँहरूमाझ प्रमाणित हुनेछ। त्यसैले गर्दा साथीहरू, अब मलाई चाहिँ अपेक्षा छ हामीले दुःख कष्टका साथ यो कार्यक्रम सञ्चालन गऱ्यौँ। यसमा विशेष धन्यवाद फक्तालुङ गाउँपालिकाको अध्यक्षज्यू साथै सिङ्गो कार्यपालिका ज्यूहरूमा जान्छ। उहाँले हाम्रो चाहिँ रिक्वेस्टलाई एक्सेप्ट गर्नुभयो र हामीले यो कार्यक्रम सम्पन्न गऱ्यौँ। अब यहाँभन्दा आगामी दिनहरू हाम्रो साथीहरूको फेस हामीले सबै देखेका छौँ, चिनेका छौँ र खेल जगतमै जीवन बिताउनु भएको छ, आधी उमेर बिताइसक्नु भएको छ, फेरि पनि अरू उमेर पनि यही खेल जगतमा बिताउनुहुन्छ भन्ने पूर्ण अपेक्षा लिँदै अर्को कार्यक्रममा फेरि पनि भलिबल सङ्घको अर्को कार्यक्रममा भेट्ने बाचासहित आजको यो स्थानीय स्तरको भलिबल प्रशिक्षण कार्यक्रमको यो 5 दिने तपाईँहरूको बसाइ सिकाइ सुखमय रह्यो होला। यद्यपि हाम्रो यो गाउँ हो, हाम्रो यो गाउँमा हाम्रो जीवन स्तर हाम्रो परिवेश अनुसार यहाँहरूले पनि एडजस्ट भई सभ्य भव्य रूपमा चाहिँ यो कार्यक्रम सम्पन्न गरिदिनु भयो। यसको लागि मुरी मुरी धन्यवाद सहित र जिल्ला विशेष सतह खेलकुद बुझेको मानिसले पोजिटिभ चिजलाई जहिले पनि पोजिटिभ दृष्टिकोण राख्छ भन्ने उदाहरण आज पुष्टि भएको छ। खेलकुद विकास समितिको अध्यक्षज्यू उहाँले खेल बुझ्नुभयो, यो भलिबल सङ्घले गर्न खोजेको के हो, स्थानीय गभर्नमेन्टले गर्न खोजेको के हो भन्ने कुरा उहाँलाई क्लियर भयो, कसैले बुझाइरहन परेन। तसर्थ उहाँले सकेसम्म खेलकुद विकास समितिको तर्फबाट पूर्ण रूपमा समर्थन गर्दै हाम्रो यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका निम्ति उहाँले साथ सहयोग अथाह माया दिलाई हामीमाझ पनि यो समापन कार्यक्रममा आउनुभयो। यसको लागि पूर्ण मुरी मुरी धन्यवाद दिँदै फक्तालुङ गाउँपालिकालाई धन्यवाद दिँदै अग्रज व्यक्तित्व लक्ष्मीबाङ सङ्गुज्यूलाई धन्यवाद दिँदै र यो एसएलसी चलिरहेको समयमा पनि सीमा माविको खेल मैदानलाई हामीलाई प्रोभाइड गरी अथाह माया दिलाई सीमा माविका व्यवस्थापन समितिका अध्यक्षज्यू र यो यति राम्रो यो सुन्दर स्वास्थ्य चौकीमा रहेको यो हल सभा हल समेत प्रोभाइड गरी यस स्वास्थ्य चौकीका प्रमुखज्यूलाई पनि मुरी मुरी धन्यवाद सहित मेरा भनाइ सहित यो हाम्रो 7 दिने प्रशिक्षण कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद।